नमस्कार सबैमा। हामी चाहिँ शाखा अधिकृतको एप्टिट्युड टेस्ट अन्तर्गत एनालिटिकल रिजनिङको पार्ट 6, यो एनालिटिकल फिगरहरू जस्तो कि स्क्वायर, ट्रायङ्गलहरू, रेक्टेङ्गलहरू चाहिँ दिएको चित्रमा चाहिँ कतिवटा छ भनेर गर्ने अभ्यास गर्दैछौँ। अब हामीले विभिन्न तरिकाका सिकिसकेका छौँ, अभ्यास गरिसकेका छौँ। अब अलिकति फरक प्रकृतिका पनि प्रयास गरौँ। मानौँ कि हाम्रोमा चाहिँ त्रिभुज यसरी खप्टेर आयो, एउटा त्रिभुजभित्र चाहिँ अर्को त्रिभुज चाहिँ राखेर आयो भने अब यो अवस्थामा कसरी गर्ने त? मैले अगाडि पनि भनिसकेको छु, सबैभन्दा सजिलो मेथड भनेको गर्ने, फर्मुला याद गर्नु पर्दैन। भएका दिएका फिगरमा हात छँदैछ, 1 2 3 4, यो ठुलो बराबर 5 है। सबैभन्दा सहज मेथड। यसमा केही याद पनि गर्नुपर्ने, फिगर दिएको हुन्छ, ती देखिन्छ, जे जे देखिन्छ त्यो गर्ने। अब होइन, त्यसमा समस्या हुन्छ। जस्तै अब यसमा हामीसँग नभएको भनेको समय हो, ज्ञान नभएको कोही हुनुहुन्न, सबैलाई थाहा छ। अब यसमा थप खप्टेर आयो, अब यसमा के गर्ने त भन्दाखेरि यो फिगरमा यस्तोमा 5वटा हुने रहेछ भनेपछि यसमा त के भयो त, 1 2 3 4, यो 5वटा भइहाल्यो, 6 7 8, ठुलोमा 9। यसरी गर्न सक्यो, सबैभन्दा सजिलो हैन। यसमा त हामीले टोटल 5 गनेको थियौँ, 1 2 3 4, यो ठुलो 5 भनेपछि 6 7 8 अनि ठुलो ट्रायङ्गल 9 भयो। यो अब यसरी फेरि सङ्ख्या बढ्दै गयो भने के गर्ने, ल 1 2 3 4वटा ट्रायङ्गल छ यसमा, भनेपछि यो र यो त उस्तै भयो, यसमा 9वटा भयो, भनेपछि 10 11 12 13वटा भयो, 13वटा भयो। अब यसलाई यसरी याद गर्दा नि भयो, गन्दा नि भयो, नभए यसो फिगर हेर्दाखेरि ल यसमा त यो यस्तोमा 5वटा हुने छ, यसमा 9वटा, यसमा 13वटा नि भयो। अब फर्मुलामा जाने हो भने यहाँ गर्ने हाम्रो मुख्य ट्रायङ्गल कुन हो त, एउटा यो ट्रायङ्गल भयो, अर्को यो ट्रायङ्गल भयो। भनेपछि भएका ट्रायङ्गल भनेको n बराबर 2, यसमा भएको ट्रायङ्गल 1 2 3, n बराबर 3, यसमा भएको ट्रायङ्गल n बराबर 4। अब यही प्याटर्नबाट हामीले निकाल्ने, यसको फर्मुला हुन्छ 4n minus 3, 4 दुना 8 माइनस 3 भनेको 5, यसमा 4 इन्टु 3 माइनस 3, 4 3 12 माइनस 3 बराबर 9, यसमा 4 इन्टु 4 माइनस 3, 16 माइनस 3 बराबर 13। यसरी चाहिँ हामीले ट्रायङ्गलहरूको चाहिँ सजिलै गर्न सक्छौँ फर्मुला प्रयोग गरेर। हस् त, धन्यवाद।